हर्क साम्पाङले फेरि केन्द्रीय सदस्य राजेश खिम्दुङ राईलाई कारबाही गरेको रहेछ। के अरे फेरि यो विरोधीहरूले निरङ्कुश भयो, एकल निर्णय भयो भनेर रोइलो गर्न थालेछन्। अब फेरि कारबाही नगर्दाखेरि पनि हर्क साम्पाङले वास्ता गरेन, हर्क साम्पाङले लुकायो, त्यस्तो दुनियाँदारी। हर्क साम्पाङमाथि कति निगरानी राख्छन् भने यो विरोधीहरूले आफ्नो नेताले दुनियाँदारी गरेकोसँग मतलबै छैन होइन। कमसेकम आफ्नो नेताहरूतिर पनि फर्केर हेर्नु नि हौ। झन् यता यो दलप्रसाद लाहोती छ एकजना, नाम पनि दलप्रसाद लाहोती, दले नाम पनि दले। उसको लागि त यो दसैँ नै आएको जस्तो भइरहेछ, चाडबाड नै एकदमै ठुलो फेस्टिभल जस्तो भइरहेछ क्या। यो दलप्रसाद लाहोतीलाई चाहिँ दसैँ लागे जस्तो हुन्छ यो जनक। अनि एकजना हाम्रो राई साथी नै पनि हुनुहुन्छ, जनक ऋषि राई, दलप्रसाद लाहोती, अनि एकजना ढेँडोमुखे छ एकजना भीम प्रसाद उपाध्याय। यस्तो केही व्यक्तिहरू छन् दसैँ आए जस्तो हुन्छ क्या यो हर्क साम्पाङमाथि। हर्क साम्पाङको बारेमा चाहिँ केही यस्तो घटनाहरू आयो भने, हर्क साम्पाङले यस्तो केही कामहरू गर्यो भने यिनीहरूलाई चाहिँ यो फेस्टिभल ठुलो चाडबाड दसैँ लागे जस्तै हो। भीमे बुढो, ढेँडोमुखे बुढो भीमप्रसाद उपाध्याय यति एक्साइटेड हुन्छ नि यस्तो कुराहरूमा। त्यो अहिले यो ढेँडोमुखेलाई यता विजयपुरमा राई लिम्बू को बारे विवाद बारेमा पनि उसलाई दसैँ लागे जस्तो भइरहेछ। उसलाई घरिघरि अपडेट गरिबस्छ होइन। अनि उसले अहिले अपडेट गर्ने भनेको यो झोलुङ्गे पुलहरूको, यो दार्चुलाको पुललाई चाहिँ गलत देखाउनको लागि अनि झोलुङ्गे पुलहरूको फोटो हाल्छ नेपाल अधिराज्यबाट कहाँ कहाँबाट सोरपटार पारेर होइन। अनि यता राई लिम्बूको विजयपुर लफडाबारे घरिघरि हालिबस्छ, उसलाई दसैँ लागे जस्तो भइरहेको छ। अनि यो दलप्रसाद लाहोती, जनक ऋषि राई छन् केही मान्छेहरू, जे यिनीहरूको चर्तीकला हेर्दाखेरि रमाइलो लाग्छ, रमाइलो लाग्छ। जस मलाई चाहिँ हाँस उठ्छ बेला बेला हेर्दा हेर्छु है। अब दसैँ लागे जस्तो गर्छन्, कमसेकम आफ्नो नेताहरूतिर पनि फर्केर हेर्नु। अब हुन त टाइमै हुँदैन के यता हर्क साम्पाङको पछि लागेर हर्क साम्पाङलाई निगरानी गर्नुमै टाइम सबै गइरहेको हुन्छ। अब कहाँ उतातिर अरूतिर फर्किने टाइम हुनु त। तैपनि सकेसम्म अलिअलि आफ्नो नेताहरूतिर पनि फर्कियो भने चाहिँ, फर्केर हेरेर अलिकति मूल्याङ्कन गऱ्यो भने चाहिँ काम अलिकति सुदृढ हुन्थ्यो होला, अलिकति राम्रो हुन्थ्यो होला। अब हर्क साम्पाङतिर मात्रै नै फोकस गर्दाखेरि चाहिँ उतातिर काम साटसुट बिगारिदिनु पनि सक्छन् क्या। अब चलाक चलाकहरू हुन्छन्, चलाक चलाकहरू छन्। हर्क साम्पाङले बरु काम त्यति बिगार्दैन। यस निगरानी राखेका छन् साथीहरूले। अहिले यो राजेश खिम्दुङ राईलाई कारबाही गरेको हर्क साम्पाङले दसैँ चाडबाड आए जस्तो भइरहेछ केही व्यक्तिहरूलाई। अनि माथि विजयपुरमा राई लिम्बू विवादबारे पनि त्यस्तै महोत्सव फेस्टिभल नै लाग्यो बराबर भइरहेछ केही व्यक्तिहरूलाई चाहिँ।